दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी आजको मौसम सम्बन्धी खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। आज शनिबार देशका धेरैजसो स्थानमा मौसम बदली हुने र मधेस बाहेक देशका बाँकी प्रदेशमा हिमपात र हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको र यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। त्यस्तै हिजो अस्तिको तुलनामा आजदेखि मौसममा केही सुधार पनि भएको छ, तर नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव कायमै रहेको बताइएको छ। मौसमविदका अनुसार अबका 3 दिन पर्सि सोमबारसम्म कतै कतै छिटफुट बाहेक ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन। काठमाडौँमा आज मौसम बदली छ, तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। त्यसैगरी भोलि आइतबार, पर्सि सोमबार अनि मंगलबार कोशी, बागमती, गण्डकी र कर्णालीका थोरै तथा सुदूरपश्चिमका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। त्यस्तै बुधबार र बिहिबार कोशी र बागमतीको एक दुई ठाउँमा, गण्डकीको थोरै ठाउँ तथा कर्णाली र सुदूरपश्चिमको केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको कृषि मौसम सल्लाह बुलेटिनमा उल्लेख गरिएको छ। नार्कले हरेक हप्ता शुक्रबार कृषि मौसम सल्लाह बुलेटिन सार्वजनिक गर्दै आएको छ। बुलेटिनका अनुसार यस वर्ष हिउँद अवधिको अहिलेसम्म 20वटा वर्षा मापन केन्द्रको औसत हेर्दा सरदर भन्दा कम वर्षा मापन भएको छ। यो हप्ता देशैभर अधिकतम र न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। पर्याप्त वर्षा र हिमपात नहुँदा यस वर्षको हिउँद खडेरीमै बित्ने जोखिम छ। वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार अबको हप्ता दिनमा वर्षा र हिमपात भइहाले तापनि औसत मापन भेट्न सक्ने अवस्था छैन। नेपालको मौसमी पात्रो अनुसार मंसिर 16 देखि फागुन 16 सम्मको अवधिलाई हिउँदयाम मानिन्छ। यो वर्षको हिउँद सकिन अब 6 दिन मात्रै बाँकी छ। जलवायुका विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार सामान्यतया 25% भन्दा कम पानी पर्नुलाई चरम सुक्खा भनिन्छ, तर यस वर्ष अहिलेसम्ममा 10.6% मात्रै हिउँदे वर्षा भएको छ। हिउँद सुक्खा हुँदा डढेलोका घटनाहरू बढ्दै गएका छन्। कृषि उपज र बाली उत्पादनमा किसानले ठूलो समस्या भोग्नु परेको छ। त्यस्तै प्रदूषण बढेकाले पनि वातावरणसँग मानिसको स्वास्थ्यमा पनि समस्या देखिन थालेको छ। जलवायु परिवर्तनको असरले गर्दा केही वर्षदेखि हिउँदयाम कष्टकर, कम उत्पादकत्व, खडेरी र जनजीवन प्रभावित पार्ने खालको रहँदै आएको जलवायुका विज्ञले बताएका छन्। यसैबीच ताप्लेजुङको पाथीभरा मुकुमलुङ क्षेत्रमा यस वर्षकै बाक्लो हिमपात भएको छ। गैराती 3794 मिटर उचाइमा रहेको पाथीभरा लगायत क्षेत्रमा बाक्लो हिमपात भएको हो। पाथीभरा क्षेत्र विकास समितिका कर्मचारी तथा स्थानीय राजेन्द्र महतका अनुसार गत पुस महिना पहिलो पटक पाथीभरा क्षेत्रमा सामान्य हिमपात भएको थियो। त्यस्तै फागुन महिनामा दोस्रो पटक सामान्य हिमपात भएको थियो। गैराती भने निकै बाक्लो हिमपात भएको हो।